वर्ष पहिले एउटा उब्जाउ गाउँमा एकजना सम्पन्न किसान बस्थे। उनी परिश्रमी र इमान्दार थिए। उनको खेतमा सधैँ सुनौलो बाली झुल्थ्यो। किसानको जीवन सुखमय थियो, तर उनको मनमा एउटा ठूलो चिन्ता थियो। किसानका तीन छोरा थिए, जेठो राम, माइलो श्याम र कान्छो हरि। राम बलियो भए पनि काम गर्न मन पराउँदैन थियो। श्याम चलाक थियो, तर उसको चलाकी केवल अरूलाई ठग्न र सजिलो काम खोज्न मात्र सीमित थियो। हरि भने शान्त स्वभावको थियो, तर उसमा पनि जाँगर र उत्साहको कमी थियो। बिहानदेखि बेलुकासम्म तिनैजना गाउँभरि घुम्थे, साथीभाइहरूसँग गफ गर्थे र खेल्थे। बुवाले खेतमा काम गरिरहेको देख्दा पनि उनीहरूलाई कुनै वास्ता हुँदैन थियो। किसानले धेरै पटक उनीहरूलाई सम्झाए, कामको महत्त्व बताए, तर उनीहरूको आचरणमा कुनै परिवर्तन आएन। बुढो किसान आफ्नो भविष्य र छोराहरूको भविष्यलाई लिएर सधैँ चिन्तित रहन्थे। उनलाई थाहा थियो कि यदि उनका छोराहरूले यसरी नै अल्छी जीवन बिताए भने उनको मृत्युपछि सबै सम्पत्ति छिट्टै सकिनेछ र उनीहरू गरिबीको चपेटामा पर्नेछन्। समय बित्दै गयो। बुढो किसान कमजोर हुँदै गए। एक दिन उनी गम्भीर बिरामी परे र ओछ्यानमै थला परे। गाउँका वैद्यहरूले उनको उपचार गरे, तर उनको स्वास्थ्यमा कुनै पनि सुधार आएन। किसानलाई आफ्नो अन्तिम समय नजिकिँदै गरेको महसुस भयो। उनले आफ्ना तिनै छोराहरूलाई आफ्नो छेउमा बोलाए। कमजोर स्वरमा उनले भने, "हे मेरा प्यारा छोराहरू, अब म धेरै दिन तिमीहरूसँग रहन सक्दिनँ। मेरो मृत्यु नजिकै आएको छ। तर म जानु अघि तिमीहरूलाई एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। छोराहरूले ध्यान दिएर बुवाको कुरा सुन्न थाले। किसानले भने, "हाम्रो यो पुरानो खेत छ नि, त्यसको बीचमा एउटा ठूलो धनको भण्डार लुकेको छ। मैले त्यो धन धेरै वर्ष पहिले त्यहाँ गाडेको थिएँ। मेरो मृत्युपछि तिमीहरूले त्यो धन खोजेर निकाल्नु र त्यसलाई बाँडेर आफ्नो जीवन सुखमय बनाउनु। छोराहरू बुवाको कुरा सुनेर खुसी भए। उनीहरूलाई लाग्यो, अब उनीहरूले बिना परिश्रम नै धेरै धन प्राप्त गर्नेछन्। बुढो किसानले थप केही कुरा भन्न खोजे, तर उनको सास फुल्यो र उनले संसार छोडे। बुवाको मृत्युपछि तिनै छोराहरूले खेतमा लुकेको धन खोज्न थाले। उनीहरू बिहानै उठेर खेतमा जान्थे र दिनभरि खन्थे। उनीहरूले खेतको हरेक भाग हेरेर कुना काप्चा खोतले। जेठो रामले ठूलो उत्साहका साथ खन्न सुरु गरेको थियो, तर जब दिन बित्दै गयो र धन भेटिएन, ऊ थकित र निराश भयो। माइलो श्यामले सुरुमा चलाकी देखाउँदै सजिलो ठाउँमा मात्र खन्यो, तर जब त्यहाँ पनि केही भेटिएन, उसको धैर्यता टुट्यो। कान्छो हरि चुपचाप सबैभन्दा गहिरो ठाउँमा पनि खनिरह्यो, तर उसले पनि केही भेटाउन सकेन। धेरै दिनसम्म लगातार खन्दा पनि जब धन भेटिएन, तिनैजना निराश भएर एक ठाउँमा बसे। जेठाले रिसले भन्यो, "बुवाले हामीलाई ढाँट्नुभयो। त्यहाँ कतै पनि धन थिएन। हामीले बेकारमा यति धेरै दुःख पायौँ। माइलोले चिन्तित हुँदै भन्यो, "अब हामी के गर्ने? हामीसँग खाने अन्न पनि सकिन लाग्यो। कान्छो हरिले केही बेर सोच्यो। खेत खन्दा उसको शरीर पुरै पसिनाले भिजेको थियो र हातहरूमा फोका उठेका थिए। उसले भने, "दाजुहरू, हामीले यति धेरै खनिसक्यौँ। जमिन पनि खुकुलो भइसक्यो। अब एक काम गरौँ, यो खनिएको माटोमा गहुँको बिउ रोपौँ न। सुरुमा जेठो र माइलोलाई कान्छोको कुरा खासै मन परेन। तर जब उनीहरूले अरू कुनै उपाय देखेनन्, खेत पहिले नै खनिसकेको थियो र खाली छोड्नुको कुनै अर्थ थिएन। त्यसैले उनीहरू कान्छोको कुरामा सहमत भए। तिनैजना दाजुभाइ मिलेर खेतमा गहुँको बिउ रोप्न थाले। उनीहरूले पहिले कहिल्यै यसरी काम गरेका थिएनन्। काम गर्न गाह्रो थियो, तर उनीहरूले हार मानेनन्। दिनभरि घाममा पसिना बगाउँदै उनीहरूले पुरै खेतमा बिउ रोपे। बिउ रोपेपछि उनीहरूले खेतको राम्रो स्याहार गरे, समयमा मलजल गरे र गोडमेल पनि गरे। वर्षायाम आयो र आकाशबाट पानी पर्यो।
खेतमा गहुँका बिरुवाहरू हुर्कन थाले। जब बाली पाक्ने समय आयो, खेत सुनौलो गहुँले भरिएको थियो। त्यति धेरै गहुँ उनीहरूले पहिले कहिले देखेका थिएनन्। उनीहरू खुसीले गदगद भए। उनीहरूले पाकेको गहुँ काटेर थ्रेसिङ गरे र धेरै अन्न जम्मा गरे। त्यसपछि उनीहरूले त्यो अन्न बजारमा लगेर बेचे। त्यस वर्ष उनीहरूले गहुँ बेचेर प्रशस्त पैसा कमाए। पैसा पाएपछि तिनैजना दाजुभाइहरूले बल्ल बुवाले भनेको धनको रहस्य थाहा पाए। उनीहरूले बुझे कि बुवाले खेतमा गाडेको धन वास्तवमा परिश्रम र मेहनत थियो। यदि उनीहरूले मेहनत नगरेको भए खेत खनेको पनि कुनै अर्थ हुने थिएन र अन्न पनि फल्ने थिएन। त्यस दिनदेखि तिनै छोराहरूले आफ्नो अल्छीपन छोडेर खुब मेहनत गर्न थाले। उनीहरूले आफ्नो जग्गा जमिनलाई राम्ररी स्याहार गरे र हरेक वर्ष धेरै अन्न उब्जाउन थाले। उनले कमाएको पैसाले राम्रो घर बनाए र सुखमय जीवन बिताउन थाले। उनीहरूले बुझे कि परिश्रम नै जीवनको सबैभन्दा ठूलो धन हो। परिश्रम नै सफलताको कुञ्जी हो। बिना मेहनत कुनै पनि काममा सफलता प्राप्त गर्न सकिँदैन।